रात भएको जस्तै लाग्यो। पर्खिँदा पर्खिँदा निदाएको म सुतिनँ पनि। आज नेपालमा सेवाकाई भइरहेको थियो अनि म सुतिनँ पनि छोरी र म पर्खेको पर्खेकै घडी हेरेको हेरेकै सुतेँ भने फेरि नि उठ्दिनँ होला भनेर डर लाग्यो। अनि वचनहरू पढ्यौँ हामीले, अडियो वचनहरू सुन्यौँ अनि पर्खेर बसेर अनि हतार जोइन भएको। अनि प्रभुलाई महिमा भएको होस्। जतिजनाले प्रार्थना गरिदिनु भयो आज अर्जेन्सी मैले मेसेज गरेको थिएँ एक दुईजना व्यक्तिहरूलाई अनि तपाईँले प्रार्थना गरिदिनु भएको लागि धन्यवाद। अनि केही क्षणमा त्यो सेयरिङहरू हुन्छ। अनि अहिले चाहिँ विशेष गरिकन म प्रभुलाई धन्यवाद दिन्छु र यहाँ जतिजना अगुवाहरू, लिडर्सहरू अनि आदरणीय जतिजना जोडिनु भएको छ प्रभुको प्रिय छोराछोरीहरू, म जय मसीह भन्न चाहन्छु। अनि साथै म आजको यो सेवामा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु परमेश्वरको उपस्थितिमा अनि उहाँको यो वेदीमा। सबै फ्यामिलीलाई यो प्रार्थनाको घरमा म स्वागत गर्न चाहन्छु आजको यो साँझ। अनि आउनुहोस्, हामी आजको यो सम्पूर्ण यो सेवालाई प्रभुको हातमा सुम्पिनेछौँ। अनि त्यसपछि आजको यो सेवालाई हामी सुरु गर्नेछौँ। म सुरुको प्रार्थनालाई गर्नेछु, त्यसपछि हामी आराधनामा जानेछौँ। परमप्रभु परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, अनि तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको जसरी हिब्रू 10:19 भन्छ प्रभु, तपाईँको रगतको योग्यतामा हामी तपाईँको सामुन्ने हामी आउनलाई प्रभु तपाईँ परमेश्वरले हामीलाई साँच्ची नै त्यो बाटो खोलिदिनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज हामी योग्यको भएर होइन, म योग्यको भएर होइन प्रभु, म चाहिँ तपाईँको रगतको बाटो भएर तपाईँको रगतको योग्यतामा तपाईँको सामुन्ने म उभिएको छु। र हामी जति फेरि पनि प्रभु एकसाथ विभिन्न ठाउँहरूबाट प्रभु तपाईँको घरमा तपाईँको उपस्थितिमा हामीले एकसाथ तपाईँले हामीलाई भेला हुने रीति दिनुभयो, हामी एकसाथ भेला भएका छौँ प्रभु। जहाँ मेरो नाउँमा दुई या तिनजना भेला हुन्छ त्यहाँ म हुनेछु भन्नुभएको छ। तपाईँको वचन अब यस ठाउँमा सिद्ध बनाउनुहोस्। तपाईँको उपस्थिति ओर्ल्याएको छ यस ठाउँमा। तपाईँको उपस्थिति बिनाको यो भेला त व्यर्थ छ प्रभु। यदि तपाईँ यस ठाउँमा हुनुहुन्न भने के काम प्रभु मान्छेले के गर्न सक्छ र? तर तपाईँको उपस्थितिलाई हामी स्वागत गर्छौँ र हामी विश्वास गर्छौँ तपाईँ सदा चाहिँ फेरि आज पनि हाम्रो बिचमा तपाईँ हुनुहुन्छ र तपाईँको उपस्थितिले फेरि पनि प्रभु एक एक तपाईँको छोराछोरीलाई ढाक्नु भएको छ अनि यो प्रार्थनाको वेदीले ढाक्नु भएको छ र तपाईँ हुनुहुन्छ हाम्रो साथमा, तपाईँ हाम्रो छेउमा हुनुहुन्छ र तपाईँ हाम्रो प्रार्थनालाई सुन्नलाई, हाम्रो हृदयको कुरालाई सुन्नलाई तपाईँ ओर्ल्याउनु भएको छ। म यो कुरालाई विश्वास गर्छु प्रभु। पवित्र आत्मा तपाईँलाई धन्यवाद। एक एकलाई तपाईँले अहिले हामी तपाईँको रगतमा हामी शुद्ध हुन्छौँ प्रभु। तपाईँको त्यो महापवित्र स्थानमा आउँदै गर्दा प्रभु तपाईँको रगतले हामी एक एकलाई शुद्ध गर्छौँ। अनि तपाईँको पवित्र आत्मा, तपाईँको प्रभु तपाईँको रगतले हामीलाई प्रभु येशू तपाईँको रगतले हामीलाई धुनुहोस् र यस गरी पवित्र आत्मा तपाईँले हामीलाई सेन्टिफाई गर्नुहोस् ताकि हामी जे जति गर्छौँ प्रभु तपाईँको वचन मुताबिक गर्न सकौँ, तपाईँको वचन अनुसार गर्न सकौँ प्रभु। हे परमेश्वर, जतिजना हामी जोडिएका छौँ एक एक तपाईँ परमप्रभुको साँच्ची नै रगतले प्रभु हामी तपाईँको सामुन्ने हामी आउँछौँ र पवित्र आत्माको परमेश्वर पिता साँच्ची नै परमेश्वर तपाईँको पवित्र आत्माको अगुवाईद्वारा हामी चल्छौँ प्रभु। हामीलाई सहायता गर्नुहोस्। धन्यवाद। आराधना लिड गर्नेको ओठलाई वेदीको आगोले दामिदिनुहोस्, सेन्टिफाई गर्नुहोस् प्रभु। हामी एक एकजना वचन बोल्ने जति पनि हामी सुन्ने सबैलाई तपाईँको रगतले हामीलाई धुनुहोस् यस घडी। अनि परमप्रभु वेदीको आगोले हामीलाई शुद्ध बनाउनुहोस् र पवित्रतामा हामी तपाईँसँग सङ्गति गर्न सकौँ र तपाईँलाई हेर्न सकौँ प्रभु। हाम्रो हृदयको आँखाहरू शुद्ध भएको छ यस घडी, किनभने पवित्रता बिना हामी तपाईँले देख्न सक्दैनौँ प्रभु। हामी तपाईँले देख्ने हाम्रो इच्छा छ, तपाईँले हेर्ने हाम्रो चाहना छ प्रभु। हाम्रो जीवनको पापहरूले हामीलाई रोकिरहेको छ, तर यस घडी तपाईँको रगतले हामी धोइ माग्छौँ र तपाईँ हाम्रो लागि मर्नुभएको कुरालाई एक्नोलेज गर्छौँ प्रभु। हामीलाई धुनुहोस्, हाम्रो घुम्टोहरू हटाइदिनुहोस् ताकि हामी तपाईँलाई आम्ने सामने देख्न सकौँ र तपाईँलाई हेर्न सकौँ प्रभु। धन्यवाद दिन्छु परमेश्वर आजको यो सम्पूर्ण सेवाको समय अनि एकैजनाको जीवन हाम्रो प्रार्थनामा सरी वेदी अनि आजको प्रार्थना तपाईँको हातमा राखिकन आशिष माग्छु येशू तपाईँको नाउँमा, आमेन। हुन्छ, धन्यवाद। यो जति पनि प्रार्थनाको समयमा जो जति जोडिनु भएको छ म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र साथै यो समय हामी आराधनामा गइहाल्नेछौँ। यो आराधनाको समय म मिसनलाई दिन चाहन्छु।
हुन्छ, सबैजनालाई जय मसीह। फेरि पनि तपाईँहरूलाई यो प्रशंसामा स्वागत गर्न चाहन्छु।
आउनुहोस्, हामी मिलिकन आज परमेश्वरलाई फेरि पनि प्रशंसा दिन्छौँ। अनि प्रशंसा दिन कहिले पनि थाक्दैनौँ है। हिजो अस्ति भर्खर मात्र त दिएको भनेर हामी कहिले पनि थाक्दैनौँ, किनभने 24 धर्मगुरु त झन् एकछिन एकछिनमा पवित्र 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 भन्दै कराउँछ अरे स्वर्गमा है। अनि झन् हामी त त्यो धर्मगुरुहरूको छेउमा त हामी एउटा सानो, परमेश्वरको अगाडि त हामी एउटा सानो धुलोको कण मात्रै हो। हामी त झन् कति बेसी रूपमा दिनुपर्छ। अनि यो समय फेरि परमेश्वरले दिनुभयो, अनि यो मौका परमेश्वरले हामीलाई दिनुभयो। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। अनि यस समय हामी यो भजनलाई गाउँछौँ। अनि जुन भजन चाहिँ हाम्रो लागि परमेश्वरले दिनुभएको भजन, अनि यो भजनले भन्छ, जो हाम्रो रोहित अङ्कलले लेख्नुभएको भजन, अनि नेपाली जातिको लागि लेख्नुभएको एकदमै मिठो भजन छ। अनि यो भजनलाई हामी त्यो भजनको शब्दहरूलाई पुरा मनन गर्दै अनि पुरा विश्वासको साथ यो भजनलाई हामी पक्रिँदै हामी यो भजन गाउँदै परमेश्वरको उपस्थितिभित्र हामी पस्नेछौँ है त। अनि यो भजनले भन्छ, छेडिएको तिम्रो हातलाई समाउन आयौँ, यो जातिले येशूसँगै माया लायौँ भन्ने भजन छ है। अनि एकदमै साँच्चीकै यो सबै कुरा मिलेको भजन छ। अनि तल अन्तिममा हेऱ्यौँ भने त झन् चन्द्र र सूर्य बनाउने येशूको स्वर्गीय ज्योति देशमा चाहिन्छ। अनि यो भजनलाई हामी पुरै सबैजनाले यसको शब्दलाई हामी मनन गर्दै हामी गाउँदै परमेश्वरको उपस्थितिभित्र पस्छौँ। हुन्छ। छेडिएको ख्रीष्टको हातलाई समाउन आयौँ, यो जातिले येशूसँगै माया लायौँ। छेडिएको ख्रीष्टको हातलाई समाउन आयौँ, यो जातिले येशूसँगै माया लायौँ। पीडा हट्दै नगएसम्म, वचन देह नभएसम्म, पीडा हट्दै नगएसम्म, वचन देह नभएसम्म, हृदयको आराधना चढाउँदै छेडिएको ख्रीष्टको हातलाई समाउन आयौँ, यो जातिले येशूसँगै माया लायौँ। स्वर्ग र छायामा येशू ख्रीष्टको मायामा हाम्रो जाति निको हुँदैछ। भलभले बगेको कलवरीको रगतमा आफ्नो दौरा चोली धुँदैछ। स्वर्गको छायामा येशू ख्रीष्टको मायामा हाम्रो जाति निको हुँदैछ। भलभले बगेको कलवरीको रगतमा आफ्नो दौरा चोली धुँदैछ। न त दाग न चाउरी परेको, आत्माले ख्रीष्टको भरेको, न त दाग न चाउरी परेको, आत्माले ख्रीष्टको भरेको, जीवनको सुवासना फैलाउँदै छेडिएको ख्रीष्टको हातलाई समाउन आयौँ, यो जातिले येशूसँगै माया लायौँ। छेडिएको ख्रीष्टको हातलाई समाउन आयौँ, यो जातिले येशूसँगै माया लायौँ। हे येशू, तपाईँकहाँ फर्किआउँछौँ। सूर्य र चन्द्रमा बनाउने देशमा चाहिन्छ। मृत्युलाई हटाउने, जीवनलाई बोलाउने स्वर्गीय देशमा चाहिन्छ। सूर्य र चन्द्रमा बनाउने येशू, स्वर्गीय ज्योति देशमा चाहिन्छ। मृत्युलाई हटाउने, जीवनलाई बोलाउने एउटा नयाँ गीत अब गाइन्छ। येशू बस्ने यो हाम्रो जाति, आशिषित छ नेपाली जाति। येशू बस्ने यो हाम्रो जाति, आशिषित छौँ नेपाली जाति। चुनिएको राजकीय पुजारी, छेडिएको ख्रीष्टको हातलाई समाउन आयो यो जातिले, येशूसँगै माया लायो। छेडिएको ख्रीष्टको हातलाई समाउन आयो यो जातिले, येशूसँगै माया लायो। हे येशू, धन्यवाद चढाउँछौँ येशू। जुन ठाउँमा हाम्रो अस्तित्वलाई तपाईँले कायम राख्नुभयो प्रभु, त्यो ठाउँलाई सम्झिकन हामी फर्किआउँछौँ। तपाईँको त्यो कलवरी क्रुसको ठाउँलाई प्रभु हामी फर्किआउँछौँ प्रभु, हामी सम्झिन्छौँ। ओ येशू। प्रभु, तपाईँलाई धन्यवाद चढाउँछौँ पिता। हाम्रो अस्तित्व बचाउनलाई प्रभु, आफ्नो अस्तित्वलाई तपाईँले प्रभु त्यागेर आउनुभयो। हाम्रो निम्ति प्रभु, हाम्रो लुगा धुनलाई प्रभु आफ्नो रगत बगाउनु भयो परमेश्वर। येशू बस्ने यो हाम्रो छाती, आशिषित छौँ नेपाली जाति। येशू बस्ने यो हाम्रो छाती, आशिषित छौँ नेपाली जाति। चुनिएको राजकीय पुजारी, छेडिएको ख्रीष्टको हातलाई समाउन आयो यो जातिले, येशूसँगै माया लायो। छेडिएको ख्रीष्टको हातलाई समाउन आयो यो जातिले, येशूसँगै माया लायो। म हो एउटा रित्तो भाँडो, फुस्रो माटोले बनेको, कुटी पिटी काटी साटी तपाईँको इच्छा अनुसारको भाँडो मलाई बनाउनु, भाँडो मलाई बनाउनु। म छु मैलो कटकटेको, सर्वाङ्ग मेरो धुनुहोस्। म छु मैलो कटकटेको, सर्वाङ्ग मेरो धुनुहोस्। तपाईँको गुणले भरेर बल्दो साक्षी बनाउनुहोस्। तपाईँको गुणले भरेर बल्दो साक्षी बनाउनुहोस्। म हो रित्तो भाँडो, फुस्रो माटोले बनेको, कुटी पिटी काटी साटी तपाईँको इच्छा अनुसारको भाँडो मलाई बनाउनु, भाँडो मलाई बनाउनु। पवित्र आत्मा पल पलमा मलाई नम्र तुल्याउनुहोस्। पवित्र आत्मा पल पलमा मलाई नम्र तुल्याउनुहोस्। कदम कदममा डोर्याउँदै प्रार्थनाको जीवन दिनुहोस्। कदम कदममा डोर्याउँदै प्रार्थनाको जीवन दिनुहोस्। म हो एउटा रित्तो भाँडो, फुस्रो माटोले बनेको, कुटी पिटी काटी साटी तपाईँको इच्छा अनुसारको भाँडो मलाई बनाउनुहोस्, भाँडो मलाई बनाउनुहोस्। यसैले येशू प्रभु तपाईँको नजिक आउँछौँ अझै परमेश्वर, हाम्रो जीवनलाई तपाईँको हातमा अर्पण गर्छौँ, किनभने प्रभु तपाईँ हामीलाई बनाउनु नै कुमाले हुनुहुन्छ, जसले हामीलाई बनाउनु भयो प्रभु। येशू तपाईँ नै येशू, आउनुहोस् पवित्र आत्मा आउनुहोस्। प्रभु हामी तपाईँलाई स्वागत गर्छौँ अझै पवित्र आत्मा हाम्रो बिचमा तपाईँलाई स्वागत गर्छौँ, किनभने प्रभु हामीलाई स्वामी बनाउनु हुने तपाईँ हुनुहुन्छ, हामीलाई नम्र बनाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई स्वागत गर्छौँ प्रभु येशू, तपाईँ नै हो। येशू तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँको नाउँ सबैभन्दा अति उच्च नाउँ येशू। प्रभु तपाईँको गहिराइमा चाहिँ आउँछौँ प्रभु, तपाईँको उपस्थितिको गहिराइमा चाहिँ आउँछौँ, त्यो भित्र हामी आउँछौँ परमेश्वर। हामी जस्तो अस्तित्व नभएको थोकलाई प्रभु तपाईँले भन्नुभयो तिमीहरू त एउटा धुलोको कण हो भनेर प्रभु। अनि तपाईँको वचनले भन्छ तपाईँले हामीलाई धुलोको कण सम्झिनुहुन्छ भनेर, तर पनि तपाईँले हामीलाई प्रभु कहिले पनि त्याग्नु भएन प्रभु। एउटा धुलोको कणलाई उठाइकन प्रभु तपाईँले अस्तित्वमा ल्याउनु भयो। येशू तपाईँलाई धन्य येशू, तपाईँलाई छोडेर कहाँ जाउँ प्रभु? हाम्रो अस्तित्व तपाईँमा छ परमेश्वर, हाम्रो जीवन हाम्रो मार्ग अनि तपाईँ हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया येशू। पुरा कृतज्ञताको हृदयले तपाईँको अगाडि आउँछौँ येशू। हामी बैगुनी हुँदैनौँ प्रभु, तर हामी धन्यवादी भइकन तपाईँको अगाडि आउँछौँ। हामी दुखित भएर आउँदैनौँ प्रभु, तर तपाईँको उपस्थितिले हामीलाई आनन्दित तुल्याउँछ। हामी दुखित भएर बस्दैनौँ, तर तपाईँको आनन्दभित्र हामी स्वाट्टै आउँछौँ परमेश्वर। तपाईँको शान्तिभित्र हामी प्रवेश गर्छौँ येशू, येशू हो।
तपाईँको प्रेम चाहिँ सबै कुरालाई जित्ने प्रेम छ प्रभु। सबै हाम्रो परिस्थिति प्रभु, हाम्रो सबै हाम्रो जीवनको सबै एक्सक्युजेसहरूलाई पनि जित्ने तपाईँको प्रेम छ, किनभने तपाईँको वचनले भन्छ प्रभु, तपाईँको प्रेमले मेरो हृदयलाई जितेको छ। हो येशू, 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 धन्य होस्, धन्य होस्, धन्य होस्, धन्य होस्, धन्य होस् परमेश्वर नौला, धन्य होस्। हे येशू। आउनुहोस् प्रियहरू, अझै उहाँको उपस्थितिमा, उहाँको गहिराइमा हामी अझै पस्दै जाउँ। जुन गहिराइले गहिराइलाई बोलाउँछ, जुन आनन्दले अझै आनन्दलाई लिएर आउँछ, जुन शान्तिले अझै दोब्बर शान्तिलाई लिएर आउँछ। हो येशू, येशू, त्यो आनन्द अनि त्यो शान्तिको भरिपुरी हाम्रो जीवित परमेश्वर हाम्रो राजामा छ। उहाँसँग त्यो शान्तिको भरिपुरी छ। हो येशू, येशू, कोही छैन, कोही छैन, कोही छैन, कोही छैन, हृदयले तपाईँलाई झैँ चाहेको, हृदयले तपाईँलाई झैँ चाहेको। प्रियहरू, आज हाम्रो प्राणले अनि हाम्रो हृदयले खोजेको चाहिँ परमेश्वर हुनुहुन्छ। आज यो कुरालाई हामीले एक्नोलेज गर्न आवश्यक छ, किनभने हाम्रो हृदयले चाहेको चाहिँ परमेश्वर हो, हाम्रो हृदयले चाहेको चाहिँ येशू ख्रीष्ट हो। ओ कोही छैन, कोही छैन, कोही छैन, कोही छैन, हृदयले तपाईँलाई झैँ चाहेको, हृदयले तपाईँलाई झैँ चाहेको। अब त बाँच्न पनि सक्दिनँ म तपाईँ बिना, अब त बाँच्न पनि सक्दिनँ म तपाईँ बिना। हर पल मलाई येशू चाहिन्छ, हर क्षण मलाई येशू चाहिन्छ। प्रभु, अब यो कुरालाई म जान दिँदिनँ प्रभु। मेरो हृदयले खोजेको प्रभु, मेरो प्राणको भागमा प्रभु चाहिएको तपाईँ हुनुहुँदो रहेछ परमेश्वर। ओ संसारको चारैतिर हामी डुली हिँड्यौँ प्रभु, हाम्रो प्राणको भागलाई प्रभु तृप्त बनाउनलाई संसारको कुरालाई खोजी हिँड्यौँ प्रभु, संसारको थुप्रो मुहानहरूतिर गयौँ प्रभु, तर वास्तवमा हाम्रो प्राणलाई चाहिएको तपाईँ रहेछ प्रभु। किनभने प्रभु हामीलाई बनाउनु हुने तपाईँ हुनुहुन्छ, मेरो प्राणको सृष्टिकर्ता तपाईँ हुनुहुन्छ प्रभु। हर पल मलाई येशू चाहिन्छ, हर क्षण मलाई येशू चाहिन्छ। हामी भन्न थालौँ परमेश्वरलाई, भित्र हृदयले यो कुरालाई याद गर्दै परमेश्वरलाई भनौँ, प्रभु मेरो हृदयलाई चाहिएको तपाईँ रहेछ अनि म तपाईँलाई स्वागत गर्छु अनि म यो कुरा भन्छु, हर क्षण मलाई येशू चाहिन्छ, हर पल मलाई तपाईँ चाहिन्छ। अब त पनि सक्दिनँ म तपाईँ बिना, अब त बाँच्न पनि सक्दिनँ म तपाईँ बिना। हर पल मलाई येशू चाहिन्छ, हर क्षण मलाई येशू चाहिन्छ। परमेश्वरको वचनले यसो भन्छ, दुष्टलाई अनि शैतानलाई पनि अहिलेसम्म जिउँदो राख्नुहुने परमेश्वर हुनुहुन्छ। दुष्टलाई त जिउँदो राख्नलाई परमेश्वर चाहिन्छ भने झन् उहाँको स्वरूपमा बनेको तपाईँ र मलाई झन् कति धेरै उहाँ चाहिन्छ। हाम्रो प्राणको भागलाई झन् कति धेरै उहाँ चाहिन्छ। प्रियहरू, आज हामी यो कुरालाई नि उम्किन नदिउँ अनि जान नदिउँ। परमेश्वरको उपस्थितिलाई नि परमेश्वरलाई हाम्रो हृदयमा उहाँलाई सँगालौँ अनि उहाँलाई अँगालौँ अनि स्वागत गरौँ। हो येशू, हर पल मलाई येशू चाहिन्छ, हर क्षण मलाई येशू चाहिन्छ। परमेश्वरको वचनले यसो भन्छ, हामीले उहाँलाई रोजेनौँ तर उहाँ आफैले रोज्नुभयो, किनभने हाम्रो भित्र प्राणलाई चाहिएको कुरा चाहिँ के हो भनेर उहाँलाई थाहा थियो, जसको कारणले उहाँले आफै हामीलाई खोज्दै आउनुभयो। उहाँले नै खोज्दै आउनुभयो। हामीले खोजेनौँ तर उहाँले हामीलाई खोज्नुभयो। हामीले भेट्टाएनौँ तर उहाँले हामीलाई भेट्टाउनु भएको छ। हो, धन्यवादी साथ उहाँको नजिक जाउँ। हो येशू धन्यवाद, सबैभन्दा महान, सबैभन्दा महान तपाईँ। कोही छैन तपाईँ झैँ अरू, मेरो बुवाको हात, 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 मेरो बुवाको हात। जुन हातमा किला ठोकियो अनि येशू ख्रीष्टले थोमालाई भन्नुभयो, थोमा, किल्ला ठोकिएको हात तिम्रो अगाडि छ। अनि उहाँले आफ्नो कोखालाई देखाउनु भयो। आज त्यही हातले हामीलाई बोलाउँदै हुनुहुन्छ। हामीले खोजेनौँ तर उहाँले आफ्नै त्यो कोर्राको चोट खानुभएको अनि किल्ला ठोकिएको हातले हामीलाई बोलाउँदै हुनुहुन्छ। मेरो बुवाको हात, मेरो बुवाको हात, मेरो बुवाको हात, मेरो बुवाको हात। मैले चाहेको, मैले चाहेको तपाईँ येशू, येशू। तपाईँको गुणले भरेर बल्दो साक्षी बनाउनुहोस्, तपाईँको गुणले भरेर बल्दो साक्षी बनाउनु। साँच्ची नै प्रभु, तपाईँलाई हामी हाम्रो हृदयमा अनि हाम्रो हृदयको ढोकाहरू खोलेर स्वागत गर्छौँ प्रभु। हो ला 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 ला, कति मूल्य तपाईँको रगत, कति मूल्य छ तपाईँको प्रेम, तिर्न सक्दैन तपाईँको प्रेमको ऋण। येशू। धन्यवाद प्रभु, तपाईँको भलाइको निम्ति, तपाईँको कृपाको निम्ति धन्यवाद। तपाईँको दया चाहिँ प्रभु जीवनभन्दा पनि श्रेष्ठ छ प्रभु। तपाईँको दया चाहिँ जीवनभन्दा पनि श्रेष्ठ छ। अब प्रभु, तपाईँको दयालाई, तपाईँको प्रेमलाई हामी कहिले पनि अनदेखा गर्ने छैनौँ प्रभु। तर हामी सधैँ धन्यवादी भइकन तपाईँको उपस्थितिमा आउनेछौँ प्रभु। धन्यवाद चढाउँछौँ पिता, तपाईँलाई धन्यवाद। सारा आदर, भक्ति, प्रशंसा, महिमा तपाईँलाई चढाउँछौँ। हृदयको अन्तस्करणबाट तपाईँलाई धन्यको भन्छौँ। प्यारो प्रभु येशू ख्रीष्ट, तपाईँको नाउँमा, आमेन, आमेन, आमेन। हालेलुया। हुन्छ, परमेश्वरलाई महिमा होस् यस समय। अनि बाँकी समय फेरि पनि हाम्रो बुबुलाई अनि आन्टीलाई म यस समय दिन चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। अनि हामीले गर्दै गरेको प्रशंसाले चाहिँ परमेश्वरलाई नै धन्यवाद भएको सबै कुराबाट। अनि जतिजना यो आराधनाको समयमा तपाईँहरू जोडिनु भएको हुनुहुन्थ्यो होला भने तपाईँहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। अनि आजको यो सङ्गतिमा अनि आजको यो हाम्रो यो घरमा अनि म तपाईँलाई स्वागत गर्न चाहन्छु। र विशेष गरिकन आजको केही सेयरिङहरू गरेर अनि म प्रार्थनामा, एउटा जति प्रार्थनामा म लिड गर्न चाहन्छु। अनि त्यो सेयरिङ चाहिँ के हो भने, विशेष गरिकन आज र भोलि हाम्रो नेपालमा काठमाडौँमा चाहिँ 2 दिनको नानीहरूको सेवा भइरहेको छ। अनि यो सेवाको विषयमा यहाँ आएर सूचना भन्न पनि पाएन। त्यसप्रति म सरी भन्छु। अनि यो कसरी भएको हो भने, यो निकै लामो समयको पूर्व योजना भन्दाखेरि पनि यो चाहिँ अर्जेन्सी निर्णय भएको हो, जसको कारणले गर्दा अब चाहिँ बाइबलले भनेको छ, समयमा र बेसमयमा हामी सबै समयमा तयारी हुनुपर्ने भएकोले अर्जेन्सी तरिकाले हामीले निर्णय गरेको कारणले गर्दा मौका नै भएन। अनि यसपालिको हाम्रो विन्टर नानीहरूको चाहिँ 1 हप्ता मात्रै हुन्छ, त्यो पनि ठिक टाइममा भएन। हामीले पनि बुर्तुकमा चाहिँ नानीहरूलाई ल्याउने पोहोरदेखि नै हामीले इच्छा थियो नानीहरूलाई चाहिँ त्यो ठाउँमा। हाम्रो सानो बाबुको नानीहरू कहिले पनि आउनु पाएको छैन नि बुर्तुकमा। अनि जति त्यो 2022को गदवरीमा भेटेको त्यति मात्रै हो, किनभने कहिले पनि त्यो विन्टर क्याम्प र हाम्रो नानीहरूको समय चाहिँ कहिले पनि मिल्न सकेन। नेपालमा ठ्याक्कै त्यो बेला एक्जाम पर्छ, अनि उतातिर चाहिँ छुट्टी हुँदो रहेछ इन्डियामा चाहिँ, त्यही भएर आउनै पाएन। पोहोर साल पनि नानीहरू आउनु पाएन, त्यही भएर उता जान पाएन। हामी यहीँ नै गरौँ न भनेर एक दिनको राख्यौँ पोहोर साल चाहिँ नानीहरूको सेवा। त्यतिखेर 15-20 जना, 25-30 जना जति आउनुभएको थियो। अनि यसपालि पनि नानीहरूलाई ल्याउने प्रयत्न गऱ्यौँ, तर फेरि त्यस्तै भयो है, समय नै मिलेन। अब के गर्ने भन्दै गर्दाखेरि फेरि पनि नानीहरूको छुट्टी जे भए पनि 4-5 दिन त छ, तर पनि त्यो समयमा हामी यहाँ फेरि पनि हामी गरौँ न भन्यौँ। अनि त्यसपछि सल्लाह गऱ्यौँ। अनि तर त्यतिखेर पास्टर दाजु चाहिँ उता रिक्यालिब्रेसनमा आउनुभएको थियो, अनि कन्फर्म भएन। अनि त्योभन्दा पहिला मनमा चाहिँ चलिरहेको थियो, प्रभु हामीले त्यो गर्नुपर्छ, नानीहरूको लागि सेवा गर्नुपर्छ, हामीले उता जान नपाए पनि गर्नुपर्छ भन्ने मनमा आइरहेको थियो। अनि मेरो मनमा आएको थियो, अनि मेरो हस्बेन्डको मनमा पनि त्यही आएको रहेछ। अनि अचानक भन्दै गर्दा चाहिँ दुवैजनाको मनमा त्यही आएको रहेछ। अनि माथि काठमाडौँमा कुरा गर्दा चाहिँ सबैको मनमा त्यही आएको रहेछ, अनि नबोलेको रहेछ। अनि सबैको मनमा जहिले पनि प्रभुले 2019को लकडाउनदेखि चाहिँ प्रभुले गर्नुभएको काम चाहिँ, आश्चर्य काम चाहिँ जहिले पनि जे कुरा प्रभुको निम्ति आउँछ सबैको हृदयमा एउटै कुरा आउँछ है।
अनि प्रभुले गर्नुभएको हाम्रो सानो बगलमा चाहिँ फ्यामिलीमा जे कुरा एउटाले सोचिरहेको हुन्छ, त्यो चाहिँ सबैको मनमा पवित्र आत्माले अघिबाटै बोलिराख्नु भएको हुन्छ। भरे बोल्दा चाहिँ सबैको एउटै हुन्छ। अनि त्यसपछि त्यहाँ कसैले गर्ने कसैले नगर्ने भन्ने कुरै हुँदैन, दुई मत नै हुँदैन, जहिले एउटै मत हुन्छ, किनभने हरेक मान्छेले इच्छा गर्न लगाउने चाहिँ प्रभु हुनुहुन्छ अनि भनेर वचनले भन्नुभएको छ। अनि कुरा गऱ्यो, अनि दाजु आइपुग्नु भयो अस्ति त हो नि है, अस्तिको बेलुका त हो नि दाजु आइपुग्नु भएर लु फ्यामिली अब मनमा त सबैको मनमा एउटा योजना छ, सँगै जम्मा नभएर नबोलेको मात्रै हो। अनि त्यसपछि हामी जुममा यसरी, जुममा भन्नाले यसरी मोबाइलमा हामी वाट्सएपमा जम्मा भयौँ। अनि त्यसपछि हामी निर्णय गऱ्यौँ। अनि हिजो त हामी पुरै यताउता यताउता दौडा दौड थियो है, अब जाडो छ। अनि त्यसपछि फेरि उस्तै परेको है, मेरो घर चाहिँ हाम्रो आदरणीय गुरुबालाई थाहा छ, एजेन गुरुबालाई थाहा छ कत्रो छ भनेर, त्यहाँ कति मान्छे अट्छ भनेर अनि उहाँलाई थाहा छ। अनि त्यसपछि कतिको गर्ने भन्ने विषयमा हाम्रै नानीहरू, हाम्रै चर्चको नानीहरू 15-16 जना छन्, त्यतिकोमा भए पनि गरौँ भनेर भयो। अनि त्यसपछि फेरि होइन, त्यतिमा त किन गर्नु, हाम्रै किन साँगुरिनु होइन, बिचराहरू कतिजना छन्, यो शिक्षा सुनेको छैन, नेपालमा बनीबुस हुन सकेको छैन। अनि विरोधको कारणले गर्दा हामी अरूलाई केहीजनालाई भनौँ भन्यौँ। अनि त्यसपछि यो हामीले जुन यो शिक्षामा हुर्किँदै गरेको, हामीले हुर्काउँदै गरेको खोटाङको उता सिन्धुलीको केही टाढाका चार पाँचजना नानीहरू थियो, प्यारेन्ट्सहरूलाई भन्यौँ, हामी ल्याउँछौँ भन्नुभयो। त्यसपछि एक दुईजनालाई खबर गरेको, ल ठिकै छ, 20-25 जनाको गरौँ न त भनेर हामी फ्यामिली हिजो तयारी भयौँ। अब जाडो एकदम धेरै छ, जाडो छ, यता उता यताउता सबै कुराहरू, ब्ल्याङ्केटहरू किन्ने कामदेखि लिएर सबै कुरा चाहिँ हिजो भएको हो। अनि अब 20-25 जना नानीहरूको लागि पनि चिसोमा सुताएर त हुँदैन, 2 दिनको लागि गरौँ भन्यौँ। अनि भरे आज आउनु हुँदै गर्दा त है, अनि अलमोस्ट 50 जना जति नानीहरू जम्मा भयो। अनि मेरो दिदीले अत्तालिँदै भन्दै हुनुहुन्थ्यो, ला यस्तो भन्दै हुनुहुन्थ्यो मलाई, ला है ए 20-25 जना नानीहरू हुन्छ भनेर हामीले त चर्चको भाइहरूलाई, खाना पकाउने भाइहरूलाई नबोलाएको, अब के गर्नु, भाउजू पनि बिरामी हुनुहुन्छ है भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ फेरि हाम्रो एकदम हाम्रो किचनमा सबैभन्दा मुख्य चाहिँ हामी हरेक शनिबार सङ्गतिपछि चाहिँ हामी सबैलाई खाना खुवाएर पठाउँछौँ। अनि त्यो त भइराखेको, तर भाउजू चाहिँ मुख्य हुनुहुन्छ कि परमेश्वरले नि त्यो एउटा होइन खाना पकाउनेमा प्रभुले नै अभिषेक गर्नुभएको। भाउजू फेरि बिरामी है हिजोको दिनदेखि। अनि दिदीले अत्तालिनु बेला हामी नजान्ने नजान्ने भाइहरूको पनि नभनेको, छुट्टी पनि नमिलेको, हेर मान्छेहरू त यति धेरै आएको आएकै, अब के गर्नु भन्दै हुनुहुन्थ्यो। म चाहिँ अब प्रभुले तपाईँहरूलाई नि अभिषेक गर्नुहुन्छ भने के के गरेर 12 बजे खाना तयार गर्नुभएछ है दुईजना कि तिनजनाले। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, ओइ आज त मासु पकाएको ढुट्टो भयो, सबै ढुटो ढुटो भयो सबै। अनि त बाटोमा लाज लाग्यो, नानीहरू मात्र त कहाँ हो र, हामीले थुप्रो प्यारेन्ट्सहरू आउनुहुन्थ्यो, हामीले ठाउँकै कारणले गर्दा हामीले भन्यौँ प्यारेन्ट्सहरू नआइदिनुहोस्, नानीहरूलाई मात्रै 2 दिनको लागि भन्यौँ। तर पनि लिडर्सहरू प्यारेन्ट्सहरू 6-7 जना आउनुभएको रहेछ, पास्टरहरू। ला है नानीहरू मात्र भए त एउटा कुरा हुन्थ्यो, पास्टर पनि हुनुहुन्थ्यो, मासु पनि सबै यस्तो सानो सानो सबै ढुटो भयो, आज बाँड्न पनि लाजै मर्दो भयो, आज यसपालि त यस्तो भयो भन्दै हुनुहुन्थ्यो। अनि एनी प्रभुलाई महिमा भएको होस् होइन, हाम्रो खाना चाहिँ कस्तो हुनसक्छ थाहा छैन, तर त्यो प्राणहरू चाहिँ यति बहुमूल्य छ नि त होइन। खानु त त्यो घरमा पनि खान्छ नि, तर यस्तो खालको आज ज्ञानको कमीले हामी संसार चाहिँ कहाँ कुन गतिमा दौडिँदैछ भन्ने कुरा तपाईँ र हामीलाई थाहा छ। अनि योनालाई चाहिँ परमप्रभुले भन्नुभयो, जा योना निन्वेमा जा, किनभने त्यहाँ चाहिँ दाहिने र देब्रे नचिन्ने मेरो प्रजाहरू छन्, नष्ट भइरहेका छन्, जा गएर तिनीहरूको पाप जनाइदे, न्यायको विषयमा बताइदे, तिनीहरू पश्चाताप गरेर बाँचेको म चाहन्छु भन्नुभयो। अनि साँच्चै नै योना गयो अनि उनीहरूले पश्चाताप गरेर बाँच्यो। अनि आज त्यो खानेकुरालाई छोडिदिउँ आज जस्तो भए पनि, त जसले यो शिक्षा सुनेको छैन, जसले यो ल बुर्थुकमा होइन त्यहाँ आए तापनि हाम्रो नानीहरू पो पठाउँछौँ त, आज आएको 50 जना नानीहरू त आउनु सक्दैन नि, मण्डलीले आउन नदिएला, परिवारको कुराहरू होला, थुप्रो कुराहरू इन्डियासम्म पुग्नुको लागि थुप्रो कुराहरू छ नि त होइन। अनि हामी पो अब अभिषेकको त्यो जो अभिषेकको मूल्य थाहा भएर जस्तो मूल्य पनि हामी चुकाउनको लागि तयार होला, तर सबै मण्डलीले योसम्म पुगेको छैन। अनि मैले प्रभु तपाईँको इच्छा चाहिँ यस्तो छ। अनि त्यो प्राणहरू हेर्दै गर्दा साँच्चै हृदयहरू जलेर आएको थियो है, यति धेरै प्राणहरू आइरहेको, त्यो प्राण चाहिँ प्रभु आज कुनै पनि नष्ट भएर जानु हुँदैन अनि भनेर अनि सबै यता उता यता उता काम गरिराखेको। अनि म यहाँबाट प्रार्थना गर्ने, मेरो काम चाहिँ यहाँ प्रार्थनाको विषयहरू बनाउनु, मेरो काम चाहिँ माथि नेपालमा हुँदा नि त्यही हो। म प्रार्थनाको लिस्टहरू बनाउँछु अनि पठाउँछु। अनि यता जतिखेर पनि जम्मा भएर यसो गर्नुपर्छ, उसो गर्नु पर्छ, फ्यामिलीसँग फोनमा जोडेर हुँदै गर्दा हुँदै गर्दा आजको एक दिन बितेको छ है। अनि आज अनि शिक्षा दिइरहेको थियो अनि होइन, अनि मैले सुनिरहेको थियो। अनि जहीँ पनि योग्यले नै नानीहरूको विशेष टिचिङ चाहिँ दिइरहेको हुन्छ। अनि त्यो टिचिङहरू सुन्दै गर्दा म आफैले पनि थियो, म अनलाइनमा बसेँ, आज अनलाइनमा बसेँ। अनि शिक्षाको अन्तमा अनि मेरो जुन बाबुले चाहिँ, मेरो भदैले त्यो नरकुण्डको विषयमा पनि उसले प्रचार गरेको थियो। अनि त्यतिखेर साँच्चै झन् साह्रो प्रभु, यो कुनै पनि प्राण चाहिँ त्यो नरकुण्ड जानु हुँदैन प्रभु, हामी यसलाई चाहिँ, यो प्राणलाई चाहिँ हामी खोज्न दिँदैनौँ भन्ने भित्रबाट त्यो दया पलाएर आएको थियो। अनि आज हुनुहुन्छ है। अनि आज त्यो सिटिङ हलदेखि लिएर त्यो हुन्छ नि त होइन, कुना काप्चा भोलि पर्सि आउनुहुन्छ अनि तपाईँहरूले देख्नुहुन्छ। अनि सिटिङ हलदेखि लिएर यता सङ्गति गर्ने रुम, अनि मेरो किचनमा, अनि त्यहाँदेखि लिएर मेरो बेडलामा पनि सुताउनु भनेको छु। अनि चारतिर सबै चेप चेपमा सबै अनि ओछ्यानहरू भइरहेको छ। मलाई फोटोहरू पठाइराख्नु भएको थियो। अनि म प्रभुलाई कति धेरै धन्यवाद दिएँ यो कुराको लागि। एक्चुली हामी यो कुराको लागि योग्यको पनि छैनौँ। यता सबै तौरले हेऱ्यौँ भने, भौतिक कुराले हेऱ्यौँ भने त्यसको योग्य नै छैन। एउटा सुताउने राम्रो ठाउँ छैन, एउटा राम्रो है, एउटा राम्रो टोइलेटको व्यवस्थापनदेखि लिएर त्यहाँ ढलको व्यवस्थापन छैन, एभ्रिथिङ केही पनि छैन। तर त्यो सबै कुराभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ नि एउटा प्राण हो नि त होइन, एउटा प्राण हो। कहिले चाहिँ ठाउँ बन्छ, कहिले चाहिँ गरेर काम गर्नु, यस्तो समय रफ्तारमा चलेको छ। अनि हिजो अस्तिको त्यो जनवरी फर्स्ट डेको, 2025 जनवरीको फर्स्ट डेको सबैजनाले सुन्नुभयो होला। अनि त्यो प्रोफेसीलाई सुन्दा त झन् म त यति अतालिएँ प्रभु, त्यति अब त्यो परमेश्वरको दिनको चाहिँ एउटा काउन्टडाउन सुरु भएको छ। अनि झन् जल्यो, मेरो मुटु जलिरहेको थियो। अनि कति मान्छेलाई सुसमाचार सुनाउनु बाँकी छ, कति मान्छेहरू दाहिने र देब्रे चिनेको छैन, त्यो ठाउँमा सुनाउँछ, नानीहरू मरिरहेको छ। अनि त्यो हृदयको एउटा भतको कारणले गर्दाखेरि अनि आज त्यस्तो त्यस्तो ठाउँमै सुताए पनि आज हृदयहरू शान्त भएको छ, शीतल भएको छ। ताकि होइन त्यो काम गर्न पाउँदाखेरि अनि प्रभुले त्यो काम गर्न दिनुभयो। अनि दाउदले भनेको प्रार्थनाको याद आउँछ, प्रभु म र मेरो घराना को हौँ र तपाईँले यस्तो लामो करार बाँध्नुभयो भनेर भन्नुभएछ। म कहिले पनि सोध्छु प्रभु, हामी को हौँ र, अनि म को हुँ र, मेरो घराना को हौँ र प्रभु, तपाईँले त्यो राजाहरूको पनि राजाको चाहिँ परमेश्वरको राज्यको काम गर्नलाई तपाईँले हामीलाई त्यो अनुमति दिनुभयो प्रभु। अनि यो चाहिँ यति धेरै ठुलो प्रिभिलेज, हाम्रो फ्यामिलीको लागि यति धेरै ठुलो प्रिभिलेज हो। अनि तपाईँहरूलाई धेरै धन्यवाद। आज कतिजनाले सुनेर प्रार्थना गर्नुभयो। अनि नानीहरू आज राति हामीसँगै हुन्छ। अनि भोलि पनि कतिजना चाहिँ फर्किन्छ, कतिजना होल नाइटमा हुन्छ, अनि पर्सि शनिबार मात्रै फर्किनुहुन्छ। अनि एउटै प्रार्थना छ हृदयमा, दोस्रो तिमोथी 2:20-22मा भनेको छ, ठुलो घरमा चाहिँ सबै सुन र चाँदीको मात्रै भाँडा हुँदैन, तर काठ र माटोको पनि हुन्छ। अनि जो अनादरको छ तर त्यसले आफूलाई शुद्ध पार्छ भने चाहिँ परमेश्वर जस्तै मालिकले चाहिँ नि एउटा आदरको लागि योग्यको भाँडो बनेर चलाउनुहुन्छ। अनि जति पनि भाँडोहरू आएको छ प्रभु, यो भाँडो चाहिँ अयोग्यको होला, संसारको टेक्नोलोजीले, संसारको अभिलाषाले, रङ्गीचङ्गी व्यभिचारले, थुप्रो कुराले भरिएको होला, आज तपाईँको अगाडि ल्याएका छौँ। अनि अब तपाईँले सफा गरेर यो अन्तिम दिनको महिमालाई चाहिँ तपाईँले यस भाँडामा हाल्नुहोस् भनेर एउटा बिन्ती हो हाम्रो त होइन, अरू कुरा के। अनि केही त्यस्तो अब यो हामीले गऱ्यौँ भन्नु पनि छैन, नामको कुरा पनि छैन, तर एउटै कुरा छ, त्यो प्राणहरू चाहिँ अब परमेश्वरको महिमाले भरिनुपर्छ। अनि साथीले अस्तिको उहाँको वचनमा भन्नुभयो, मोशाले परमेश्वरको महिमालाई देख्न खोज्दै गर्दा परमप्रभुले भन्नुभयो, कोही पनि मेरो महिमा देखेर जिउँदो बस्दैन। जब पनि म तिमीलाई मेरो धाँधोमा तिमी चट्टानमाथि उभि अनि त्यसलाई त्यहाँ त्यो बाटो भएर जाँदा म मेरो हातले तिमीलाई छोपिराख्छु। अनि जब पनि म त्यहाँबाट भएर जान्छु तिमीले मेरो पछाडिको भागलाई देख्नेछौ भनेर पछाडिको भागलाई मोशाले देख्यो। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, तर म यो भन्न सक्छु, यो पुस्ताले चाहिँ नि अगाडिको भागलाई देख्छ महिमाको भनेर भन्नुभएको थियो। झन् एक्साइटमेन्ट भएँ है म। अनि अहिले म घरमा कुरा गर्दै गर्दै पनि त्यही कुरा गर्छु। अब त के गर्दा पनि प्रभुले त्यो उहाँले अन्तिम दिनको जुन उहाँको वचन नि अब यति छिटो उहाँले बोल्नुभएको अन्तिम दिनको सबै अगमबानी चाहिँ ऱ्यापिडली एकदम स्पिडली चाहिँ त्यो कुरा पुरा हुन्छ भन्नुभएको थियो।
अनि चाइना अमेरिकाको विषयमा उहाँले प्रोफेसी गर्नुभएको त्यही हप्तामा त्यो घटनाहरू घट्दै गर्दा अझै हृदयहरू डरले भरियो। अनि एक्साइटमेन्ट, एकातिर यता डर छ नि त, अझै पनि म पापसँग सङ्घर्ष गरिरहेको छु एउटा छ, अर्कोतिर त्यो एक्साइटमेन्ट छ प्रभुको महिमा अब देखा पर्छ भनेर होइन। अनि साँच्चै नै त्यो कुरा चाहिँ अब देखा पर्छ। अनि त्यो अब के हुन्छ होला, अब अर्को दिन के हुन्छ होला, नेक्स्ट नेक्स्ट विक के हुन्छ होला, अब अर्को कस्तो खालको महिमा प्रकट हुन्छ होला, त्यसको लागि त मेरो पनि भाँडो त त्यसरी नै तयार गर्नुपर्ने हुन्छ। अनि त्यो एकपट्टि एक्साइटमेन्ट छ आज पृथ्वीभरि नै होइन, एकपट्टि एक्साइटमेन्ट छ, अर्कोपट्टि एउटा चिन्ता छ, किनभने मभित्र लडाइँ छ नि, मलाई थाहा छ नि त होइन, हामीलाई थाहा हुन्छ। अनि इन्ची इन्चीमा कहाँनिर लड्छौँ, सानो सानो कुरामा हामी बोलेको कुरामा नि त, जसरी अस्ति लोरी डिटो त माझीटारमा आउनुभयो, उहाँको वचन खै कसले हामीलाई पनि पठाउनु भयो, अनि त्यो वचन सुनिरहेको थियो। इभन हामी कहिलेकाहीँ एक्साइटमेन्ट भएर कोहीसँग बोल्दै गरेको कुरामा पनि त पाप मिसिँदो रहेछ। अनि कतिसम्म चाहिँ होसियार हुनुपर्ने ठाउँमा हामी बसिरहेका छौँ। अनि प्रभुलाई महिमा भएको होस्। अनि त्यो ठाउँमा हामीले परमेश्वरको काम गर्नु पाउँदाखेरि हामी यति साह्रो प्रभुप्रति हुन्छ नि त है। अनि प्रभुको त्यो ग्रेटनेसलाई देखेर, प्रभुको त्यो परमेश्वरको जसरी अहिले हामी बुधबारको दिनमा चाहिँ गुरुबाले सिकाउँदै हुनुहुन्छ नि त है। अनि यति ठुलो ब्रह्माण्डमा पनि होइन, यत्रो सानो हाम्रो हृदयले प्रभुले देख्नुहुने, अनि एउटा सानो एउटा बगाललाई, एउटा सानो एउटा झुन्डलाई देख्ने परमप्रभुको आँखाप्रति चाहिँ कहिलेकाहीँ कति धेरै धन्यवाद हुन्छ कि। अनि परमेश्वरले कसरी देख्नुभयो, त्यो आँखाले हामीलाई देख्नुभयो, प्रभु धन्यवाद। अनि एभ्री डे अनि जब पनि परमेश्वरको प्रेमलाई, उहाँको महानतालाई हामी देख्छौँ, अनि मेरो जीवनको पापलाई सम्झिन्छौँ, कति धेरै त्यतिखेर रुनु मन लाग्छ, किन म यति धेरै पाप गरेको नि, प्रभुले त कति धेरै प्रेम गरेर हामीलाई त्यो प्रेम गर्नुभयो। हामीले मात्रै देख्नुभएको होइन, एज पृथ्वीको सबलाई देख्नुहुन्छ, तर हामी जस्तो पापीलाई, हामी जस्तो धुलोको कणलाई घुरनबाट उठाउनुहुने परमेश्वर, अनि उहाँको हृदय चाहिँ कति धेरै दयाले भरिएको। अनि त्यो उहाँको मलाई गर्नुभएको दया देखेर नै अर्को व्यक्तिलाई पनि दया गर्न यो हृदयहरू पग्लिँदो रहेछ। नत्र परमेश्वरले मलाई गर्नुभएको दया देखेन भने त त्यही त हो, ए प्रभुले त गर्नुपर्छ नि, प्रभुको कामै हो त्यस्तो गर्नु त, मैले यसो गरेको छु र पो आशिष भएको, त्यस्तोतिर जान्छ होइन। मैले के गर्नु, जब परमप्रभुको वचनले भन्नुभएको छ नि है, न त बलले न त शक्तिले प्रभु भन्नुहुन्छ मेरो आत्माले, न हाम्रो हामीले गर्दै गरेको बलले, न त हाम्रो प्रार्थनाले, न त हाम्रो आराधनाले, न त हाम्रो कुनै फास्टिङले, हाम्रो धार्मिकताले केही पनि हुन सक्दैन जबसम्म परमप्रभुको आत्माले केही गर्नुहुन्न होइन। अनि त्यो ठाउँमा जे भइरहेको छ अनि प्रभुले जे गर्दै हुनुहुन्छ नि, त्यो हाम्रो बलले पनि होइन, हामी असल भएर पनि होइन, हाम्रो प्रार्थनाले पनि होइन, उपवासले होइन, केही पनि होइन, परमप्रभुको आत्माले गर्नुभएको। अनि त्यो अझै पनि त्यो शक्तिशाली काम नेपाल देशमा उहाँले हाम्रो जातिमा गर्दै हुनुहुन्छ, नेपालको राष्ट्रमा पनि त्यो काम गर्दै हुनुहुन्छ। अनि अहिले मैले यहाँ ब्यानरमा देख्दैछु याङयाङमा बढी हुँदैछ, अनि उता फेरि पनि अर्को ठाउँमा पनि हुँदै रहेछ, अनि उता तल नेपालमा तल बिर्तामोडमा पनि हुँदैछ। अनि नानीहरूको विभिन्न ठाउँमा हामीले पनि गर्दै गरेको सेवा नानीहरूकै बिचमा हो, एक वर्षभित्र 8वटा ठाउँमा भएछ, थुप्रो नानीहरूले छुन पायो। अनि अहिले पनि त्यहाँनिर भइरहेको छ। सबै कुरा हेर्दै गर्दाखेरि नि परमेश्वरले साँच्चै नै काम नगर्नु भएको छैन, उहाँले काम गरिराख्नु भएको छ। पश्चाताप गर्नेहरू अब पश्चाताप गरेर फर्किन्छ, अब कठोर हुनेहरू कठोर नै भएर जान्छ। अब चाहिँ आफ्नो विषयमा होसियार हुने समयहरू आएको छ। अनि एउटा वचनलाई पढेर हामी प्राप्त गरौँ भोलिको दिनको लागि। अनि आज त जस नानीहरूले टिचिङहरू, हामीले टिचिङहरू सुनेको छ, अनि भोलि चाहिँ विशेष गरिकन आज जति उनीहरूले शिक्षा लियो, किनभने परमप्रभुको सत्यता चाहिँले चाहिँ मानिसलाई स्वतन्त्र बनाउँदछ। जे सत्यता उनीहरूले सुनेको छ, अब उनीहरू स्वतन्त्र भएको होस्। भोलि चाहिँ उनीहरूको लागि प्रार्थना पनि हुन्छ है। अनि आज चिसो छ, धेरै छ, काठमाडौँमा धेरै चिसो छ। त्यो चिसो मौसममा पनि अनि नानीहरूलाई त्यस्तो कुनै पनि केही बिरामीहरू नभएको होस्। अनि भोलिको सम्पूर्ण सेवा पनि प्रभुको हातमा सुम्पिदिउँ। अनि जुन भाँडोहरू प्रभुको अगाडि आएको छ अनि उहाँको अभिभावकहरू ल्याउनु भएको छ, अनि त्यो भाँडोलाई प्रभुले नै उहाँले उहाँको त्यो फायरले है, उहाँको त्यो शुद्ध पार्ने आगोले चाहिँ शुद्ध बनाउनु भएको होस्। अनि भोलि चाहिँ उहाँको महिमा त्योभित्र चाहिँ उहाँको महिमा उहाँले भरेर मात्रै फर्किन सकेको होस्, एउटै प्राण पनि यतिकै खेर नगएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि त्यो वचनलाई म यस घडी म त्यो वचनलाई पढ्छु। त्यो चाहिँ दोस्रो तिमोथी 2को 20देखि नै म पढ्छु। अनि त्यसपछि यो वचन मुताबिक परमेश्वरले बोल्नुभएको वचन चाहिँ अब चाहिँ सिद्ध भएको छ है, देहधारी भएको हामी देख्न सकौँ। नानीहरू जति पनि आउनुभएको छ, अनि त्यो नानीहरूको लागि हामी प्रार्थना गर्नेछौँ। अनि यहाँ यसरी लेखेको छ दोस्रो तिमोथी 2:20मा, ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्, तर काठ र माटोका पनि हुन्छन्, कुनै आदर र कुनै अनादरका निम्ति। जे कुरा अनादरको छ, यदि कसैले त्यसबाट आफूले शुद्ध पार्यो भने त्यो आदरका कामको लागि एउटा पात्र बन्नेछ र घरका मालिकको निम्ति चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ। आमेन। हुन्छ। हुन्छ, यस गरी हामी प्रार्थना गरौँ। आजको जति पनि नानीहरूले सुनेको सत्यता छ, अनि यूहन्ना 12:50ले भन्दछ, अनि परमेश्वरको बोल्नुभएको हरेक व्यवस्था चाहिँ अनन्त जीवन हो। अनि उनीहरूले सुनेको आजको वचन चाहिँ अनन्त जीवन हो। अनि त्यो अनन्त जीवनलाई उनीहरूले पक्रिराख्न सकेको होस्। र अनि भोलि जति पनि अझ सबै नै नानीहरू त्यहीँ राखेको, किनभने त्यत्रो नानीहरू जाडोमा पुर्याउनु ल्याउनु गाह्रो पर्छ, त्यही भएर त्यहीँ अलिअलि जाडै खपे पनि। अनि त्यही भएर मैले घरमा भनेको छु, सबैले घरभित्र अटाउनु है, बरु खचाखच होस्, अहिले केही फरक पर्दैन, सबैले घरभित्र नै सुताउनु। अनि अन्त अलिकति बाहिरको खुल्ला ठाउँहरूमा नसुताउनु, घरभित्रै होस् सबैजनालाई। अनि बरु त्यो सबै सिटिङ हलदेखि लिएर मेरो बेडहरूमा पनि सुताउनु, तर नानीहरूलाई बाहिर नसुताउनु। नानी मात्र हुनुहुन्न, लिडर्सहरू पनि हुनुहुन्छ। अनि त्यस्तैमा पनि हामी सुताउनु अहिले हाम्रो बाध्यता नै त्यस्तो छ। तर हामी कस्तोमा सुत्छौँ र कस्तोमा बस्छौँ भन्दा पनि यो शरीर त भोलि जस्तोमा सुते पनि यो त शरीर त माटोको हो, माटैमा जान्छ, तर प्राण छ नि त बहुमूल्य होइन। त्यस्तोमै सुताएर पनि त्यो प्राण चाहिँ भोलि छुटकारा मात्रै भएर जान सकेको होस् अनि भनेर हामी प्रार्थना गरौँ है। हामी प्रार्थना गर्नेछौँ सबैजनाले मुख खोलिकन हामी आउनुहोस्, हामी प्रार्थना गरौँ। त्यो आएको प्राणहरूको लागि उहाँहरूको भोलिको सम्पूर्ण सेवा प्रभुको हातमा सुम्पिदिउँ। अनि पवित्र आत्माको त्यो चोखो पार्ने त्यो आगोले हरेक नानीहरूको भाँडाहरू अब चोखो भएको होस्, शुद्ध भएको होस्, त्यो कन्ज्युमिङ फायरले चाहिँ उनीहरूभित्र भएको बन्धनहरू टुक्रा टुक्रा भएको होस् भनेर प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमप्रभु, म तपाईँको उपस्थितिको अगाडि आउँछु र यतिजना हामी विभिन्न ठाउँहरूबाट, विभिन्न राष्ट्र, विभिन्न ठाउँहरूबाट हामी एउटै मनको भएर प्रभु हामी जोडिएर प्रार्थना गर्छौँ, किनभने तपाईँले खोज्नुभएको अन्तिम दिनको खेताला चाहिँ यहाँनिर छौँ प्रभु। म प्रार्थना गर्छु परमेश्वर पिता, तपाईँलाई धन्यवाद। तपाईँको सहकर्मी भएर तपाईँसँग सहकार्य गर्न तपाईँले हामीलाई, तपाईँ परमेश्वरले हामीलाई ग्रहण गर्नुभएको लागि, स्वीकार गर्नुभएको लागि तपाईँलाई धन्यवाद। यो हाम्रो कुनै पनि धार्मिकताको कारणले हामीले स्वीकार पाएका होइनौँ प्रभु। यो त तपाईँको निगाह हो हाम्रो जीवनमा। तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज जति पनि प्रभु आज प्रार्थनाको दलहरू मिलेर हामी ठाउँ ठाउँबाट प्रभु आज त्यो प्राणहरूको लागि प्रार्थना गर्छौँ प्रभु, जुन प्राणहरूलाई प्रभु तपाईँले आज ल्याउनु भएको छ प्रभु। मूलपानीमा जति पनि नानीहरू आउनुभयो, आज दिनभरिको शिक्षाहरू उनीहरूले सुन्यो प्रभु। तपाईँले यूहन्ना 12:50मा भन्नुभएको छ, मलाई थाहा छ तपाईँले बोल्नुभएको सबै आज्ञाहरू चाहिँ अनन्त जीवन हो भन्नुभएको छ प्रभु। आज त्यो अनन्त जीवनको वचन चाहिँ आज जतिले सुन्यो प्रभु, उनीहरूले आफ्नो जीवनमा त्यसलाई ग्रहण गर्न सकेको होस्, पक्रन सकेको होस् प्रभु। त्यो चाहिँ नि शत्रुले चाहिँ आएर प्रभु उनीहरूले चोरेर लान नपाएको होस् परम प्रभु। अनि म यस गरी प्रार्थना गर्छु, आज दिनभरिको सबै कुरामा इन्टरनेट कुनै पनि डिस्टर्बेन्सहरू भएन प्रभु, कुनै पनि लाइन जान पाएन, किनभने तपाईँले हस्तक्षेप गर्नुभयो। तपाईँलाई धन्यवाद। त्यहाँ जति पनि मूलपानीमा खट्ने दलहरूमा किचनदेखि लिएर सबैतिर परिस्थितिहरू जस्तो भए पनि प्रभु सबै कुरामा तपाईँको हस्तक्षेप राख्नुभयो प्रभु, धन्यवाद। हामी त दुर्बल छौँ, हामी त कमजोर छौँ, त्यसैले त प्रभु हामीलाई तपाईँ चाहिन्छ। एभ्री मोमेन्ट हामी महसुस गर्छौँ तपाईँको हातलाई, हामी महसुस गर्छौँ प्रभु तपाईँको साथलाई, हामी महसुस गर्छौँ तपाईँले हामीलाई सिकाउनु भएको कुरा प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। हे परमेश्वर पिता, म प्रार्थना गर्छु प्रभु, जति पनि प्राणहरू आज त्यो ठाउँमा छ प्रभु, आज मोर देन 50 नानीहरू चाहिँ त्यो ठाउँमा यो शिक्षामा सुनिरहेका छन् प्रभु। म प्रार्थना गर्छु जति अभिभावकहरू लिडर आउनुभएको छ, म प्रार्थना गर्छु प्रभु, आज त्यो चाहिँ जसरी दोस्रो तिमोथी प्रभु 2:20-22मा तपाईँको वचन भन्नुभएको छ प्रभु, त्यो चाहिँ तपाईँले बनाउनु भएको माटोको भाँडा, हामी त माटोबाट तपाईँले बनाउनु भएको प्रभु। आज म प्रार्थना गर्छु परमेश्वर पिता, म प्रार्थना गर्छु परमप्रभु, तपाईँ परमप्रभुले जति पनि नानीहरूलाई अझै पनि ल्याउँदै हुनुहुन्छ प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। त्यो भाँडाहरूमा भएको सबै संसारको अभिलाषा, रङ्गीचङ्गी व्यभिचारको कुरा, गलत सङ्गतिको कुरा, अनि अश्लील चलचित्रहरू हेर्ने, अश्लील कुराहरू सुन्ने, अनि अनाज्ञाकारिता, पुस्तौनी श्रापको बन्धनहरू, जति पनि कुराले त्यो भाँडाहरू भरिएको छ प्रभु, हामीले तपाईँको अगाडि लिएर आएका छौँ प्रभु। अब यो भाँडालाई प्रभु तपाईँको सेन्टिफाइङ त्यो फायरले प्रभु, रिफाइनिङ त्यो फायरले प्रभु, तपाईँको त्यो आगोले शुद्ध बनाउनुहोस् प्रभु। त्यो भाँडोलाई तपाईँले शुद्ध बनाउन सक्नुहुन्छ। तपाईँसँग चोखो पार्ने, शुद्ध पार्ने पानी पनि छ प्रभु तपाईँसँग नै। तपाईँसँग खार्ने प्रभु त्यो आगो पनि तपाईँसँगै छ प्रभु। न त बलले न त शक्तिले परमप्रभु भन्नुहुन्छ मेरो आत्माले प्रभु, हामीले गर्दै गरेको योगदानले होइन, हामीले गर्दै गरेको कुनै पनि कुराले होइन प्रभु। तपाईँ भन्नुहुन्छ मेरो आत्माले प्रभु, तपाईँको आत्माले अब तपाईँ परमेश्वरले काम गर्नुहोस्। पवित्र आत्मा, तपाईँको खार्ने आगोले हरेक आएको प्राणहरूको त्यो भाँडोमा भएको सबै फोहोर कुरा जलेर नष्ट भएको होस् प्रभु। तपाईँको वचन त आगो हो प्रभु। आज सुन्दै गर्दा उनीहरूभित्रको सबै दुष्ट कुराहरू, गलत सङ्गति, जति बन्धनहरू प्रभु, त्यो जलेर खरानी भएको होस्। अनि त उनीहरू कति अशुद्धतामा जिउँदै थियो होला हिजोको दिनसम्म प्रभु, तपाईँको शुद्ध पार्ने पानीले छर्किकन प्रभु तपाईँले शुद्ध बनाउनुहोस् प्रभु त्यो भाँडाहरूलाई। अनि तपाईँले अन्तिम दिनमा जुन प्रतिज्ञा गर्नुभएको छ प्रभु, आज तपाईँले सदर र वसन्तको दुइटै झरी म तिमीलाई दिन्छु भन्नुभएको छ। अनि हाग्गैको 9मा भवनको पछिल्लो महिमा चाहिँ अघिल्लो भन्दा दोब्बर हुन्छ भन्नुभएको छ प्रभु। तपाईँले बोल्नुभएको वचन चाहिँ सत्य हो, त्यसलाई हामी विश्वास गर्छौँ प्रभु, अनि समात्छौँ र हरेक दिन त्यो तपाईँको वचन चाहिँ तपाईँले पुरा गर्नुहुन्छ भन्ने आशामा तपाईँको अगाडि आउँछ प्रभु। हे परमप्रभु, जसरी आफ्नो दासले प्रभु हाम्रो मालिकको हाततिर हेरेर आशा गर्छ, त्यसरी नै तपाईँतिर हामी आशा गर्छौँ। अब तपाईँले बोल्नुभएको हरेक वचन सिद्ध भएको होस्, अब देहधारी भएको होस्, अब देखा परेको होस् प्रभु। त्यो ठाउँमा जति पनि परमप्रभु भोलिको सेवा छ प्रभु, जति नानीहरूलाई भोलि फेरि पनि उनीहरूले सुन्छन् र प्रार्थना गर्छन् प्रभु, उनीहरूको जीवनको पश्चातापी हृदयहरू आएको होस्। उनीहरूले साँच्चै नै पापलाई प्रभु चिनिकन प्रभु, पापको शक्तिलाई चिनेर प्रभु उनीहरू पापदेखि फर्कन सकेको होस् एक एकजना नानीहरू प्रभु। अब यो पुस्तालाई प्रभु, जति नानीहरू ल्याउनु भएको छ, हामी यसलाई परमप्रभु, हामी शत्रुलाई प्रभु, हामी साँच्चै नै शत्रुको मुखबाट हामी खोस्न चाहन्छौँ प्रभु। अब यो नानीहरूको पक्षमा हामी उभिन्छौँ प्रभु। आज जतिजना नानीहरू परमप्रभु परमेश्वर संसारको अभिलाषाको, रङ्गीचङ्गी व्यभिचारको, गलत सङ्गतिको थुप्रो प्रकारको बन्धनमा थियो प्रभु, आज त्यो हरेक बन्धन चाहिँ तपाईँको उपस्थितिमा आउँदै गर्दा हरेक टुक्रा टुक्रा भएको होस् प्रभु। आज यो नानीहरू चाहिँ स्वतन्त्र नभइकन फर्कनु हुँदैन प्रभु। यो नानीहरूको पक्षमा उभिकन प्रभु हामी पश्चाताप गर्छौँ हे परम प्रभु। आज जति जानमा अनजानमा गरेको पाप अपराध अधर्मलाई प्रभु तपाईँले कलवरीको क्रुसमा बहाउनु भएको रगतले प्रभु तपाईँले धोइदिनुहोस्। अनि यो नानीको जीवनमा तपाईँले नयाँ काम गर्नुहोस् प्रभु। यो पुस्ता चाहिँ त्यो पुस्ता हो जसले शैतानको शिरलाई कुल्चन्छ, जसले अगमवाणी बोल्छ प्रभु, जसले चाहिँ परमेश्वर पिता आज बाल र अशेराले चुम्बन गर्दैन परमेश्वर, जसले संसार र परमेश्वरको कुराको भिन्नतालाई उनीहरूले छुट्याउन सक्छ, जसले प्रभु शुद्ध र अशुद्धको बिचको पवित्र र अपवित्रताको कुरालाई उनीहरूले छुट्याउन सक्छ प्रभु। आज यो पुस्तामाथि म ब्लेसिङ्सलाई बोल्छु। अन्तिम दिन तपाईँले बोल्नुभएको वचन प्रभु तपाईँले सिद्ध गर्नुहोस् परम प्रभु। आज यो नानीहरूमाथि, आज जति आएको नानीहरू, आज र भोलि आएको नानीहरूमाथि म ब्लेसिङ्सलाई बोल्छु। अन्तिम दिनको अभिषेकलाई म खोल्दछु येशू ख्रीष्टको नाउँमा। त्यो अभिषेक चाहिँ यो नानीहरूको जीवनमा त्यो रिलिज भएको होस् प्रभु। म प्रार्थना गर्छु, हामी त तपाईँको अगाडि लिएर आएको मात्रै हो यो भाँडा त प्रभु। तपाईँकै शुद्ध पार्ने पानीले छर्किकन शुद्ध बनाइदिनुहोस् प्रभु। तपाईँकै प्रभु खार्ने आगोले उनीहरू जीवनमा भएको कसरहरूले खारिदिनुहोस् र प्रभु तपाईँको महिमाले भर्नुहोस् प्रभु। अझ यो पुस्तालाई हामी गुमाउन चाहन्नौँ प्रभु। यो पुस्तालाई प्रभु अब एउटा प्राण पनि नरक कुण्ड जानु हुँदैन प्रभु। अझ हरेक प्राणहरू चाहिँ पश्चाताप गरी फर्कन सकेको होस्, संसारको अभिलाषादेखि उनीहरू फर्कन सकेको होस् भनी म प्रार्थना गर्छु प्रभु। धन्यवाद दिन्छौँ। अझै पनि हामीले थुप्रो काम गर्नु छ प्रभु। अझै पनि हाम्रो अगाडि धेरै नानीहरू मरिरहेका छन्, थुप्रो कामहरू गर्नु छ प्रभु। हामी त्यो कामलाई गर्नका लागि प्रभु हामीलाई तपाईँ पवित्र आत्माले नै हामीलाई सहायता गर्नुभएको होस्, हामीलाई अराउनुहोस्, हामीलाई देखाउनुहोस् प्रभु। त्यो कामलाई हामी गर्न चाहन्छौँ प्रभु। छोटो समयमा प्रभु तपाईँले भन्नुभएको छ खेतालाको कमी छ प्रभु। आज हामी खेताला भएर परमप्रभु जसरी तपाईँले भन्नुभयो परमेश्वर, साँच्ची नै परमप्रभु तपाईँले त्यो विश्वासी र परमप्रभु विश्वासी र साँच्ची नै परमेश्वर पिता तपाईँको अगाडि विश्वासयोग्य त्यो दास जस्तै, त्यो नोकर जस्तै हामी बनिन सकौँ, जसले चाहिँ परमप्रभु घरको मालिकले चाहिँ घरको भाडादारहरूलाई टाइम टाइममा, ठिक ठिक समयमा खुवाउनको लागि, भोजन खुवाउनको लागि खटाउनुहुन्छ। र त्यो चाहिँ धन्य हो जसले चाहिँ मालिक आउँदा त्यसै गरेको भेटाउला। प्रभु, तपाईँले जुन दिनुभएको काममा हामी ढिलाइ गरेको प्रति पश्चाताप गर्छु प्रभु। हामीलाई क्षमा गर्नुहोस्। कतिवटा काम हामीले गर्नुपर्ने थियो होला, तर प्रभु हामीले त्यो कुरा थाहा नपाएर हामीले गरेनौँ। प्रभु, हामीलाई क्षमा गर्नुहोस्। प्रभु, हामीले तपाईँ परमेश्वरले दिनुभएको काममा विश्वासयोग्य भएर उभिन सकौँ प्रभु, विश्वासयोग्य हुन सकौँ प्रभु। हामीलाई सहायता गर्नुहोस्। एक दिन तपाईँले त्यो विश्वासयोग्य नोकर भनेर प्रभु साँच्चै नै हामीलाई भन्न सक्ने तरिकाले प्रभु, हामी यस पृथ्वीमा परमेश्वर पिता, हामी कुनै पनि शर्तमा होइन, कुनै पनि शर्तमा होइन प्रभु, तर तपाईँले अलरेडी हाम्रो उद्धार गर्नुभएको छ, हामीलाई मुक्ति दिनुभएको छ प्रभु। तपाईँले अलरेडी हाम्रो पापलाई बोक्नु भएको छ, जसको कारणले गर्दा प्रभु आज हामीले यो कामलाई गर्न सकौँ, तपाईँको धार्मिकतामा भर पर्न सकौँ। हामीले गर्दै गरेको धार्मिकतामा हामी भर परेको छौँ भने म माफी माग्छु प्रभु, तर तपाईँको धार्मिकतामा भर पर्न सकौँ। तपाईँको प्रेमलाई हामीले गर्दै गरेको सबै कुरामा प्रभु तपाईँको प्रेम चाहिँ, ख्रीष्टको प्रेम चाहिँ जग बनिन सकौँ। हामीले गर्दै गरेको कार्यको फाउन्डेसन चाहिँ प्रभु तपाईँको प्रेम बनिन सकोस् परमेश्वर। हाम्रो उद्देश्य चाहिँ ख्रीष्ट तपाईँको प्रेम बनिन सकोस् प्रभु। धन्यवाद दिन्छु सबै कुराको लागि। अब सम्पूर्ण समयहरू आजको राति नानीहरू सुत्दै गर्दा प्रभु चिसो छ, तपाईँलाई थाहा छ प्रभु, त्यो ठाउँमा असल प्रकारको सुत्ने ओढ्ने ठाउँहरूको कमी छ। तर परमेश्वर पिता, म प्रार्थना गर्छु उनीहरूको शरीरलाई तपाईँ परमप्रभुले नै सुरक्षा दिनुभएको होस् प्रभु। म विश्वास गर्छु कुनै पनि नानीहरू त्यहाँको चिसोको कारणले बिरामी हुने छैन प्रभु। कुनै पनि परमप्रभु नानीहरू त्यो ठाउँमा बिरामी अस्वस्थता हुने छैन प्रभु। आज तपाईँ परमेश्वरले हरेक एकलाई प्रभु त्यो ठाउँलाई प्रभु तपाईँको महिमाको बादलले ढाकिराख्नुहोस्। अनि त्यो ठाउँमा चाहिँ परमप्रभु आज कुनै पनि चिसोपनको नबढेको होस्, चिसोको कारणले नानीहरूमा बिरामी नभएको होस् प्रभु। हामीसँग जे छ प्रभु, जस्तो तपाईँले दिनुभएको छ, अनि त्यही कुरामा प्रभु हामीले त्यो कुरालाई साँच्ची नै परमप्रभु एडजस्ट भइरहेको छ। म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, त्यो कुरा पनि तपाईँले दिनुभएको लागि। आज साँच्ची नै परमेश्वर पिता त्यो ठाउँमा बसेर नानीहरूले यो कुरालाई सिक्न पाएको छ प्रभु। म यो कुराको लागि तपाईँलाई धन्यवाद दिन्छु प्रभु। यो तपाईँ परमेश्वरले गर्नुभएको अनुग्रहको लागि धन्यवाद। भोलिको दिनमा पनि जति पनि दिनुभएको सेवकाईमा प्रभु तपाईँको हस्तक्षेप, तपाईँको आत्माको हस्तक्षेप रहेको होस्। न त बलले न त शक्तिले परमप्रभु भन्नुहुन्छ मेरो आत्माले। हामी त प्रभु यो सबै कुरा म धर्मी छु र मेरो कारण यो हुन्छ भन्न लागेको छैनौँ, तर तपाईँले यहेजकेल 36मा भन्नुभएको छ, तिमीहरूले अपवित्र पारेको मेरो नाउँलाई पनि मेरो आफ्नै नाउँको खातिर म पवित्र तुल्याउनेछु, म तिमीहरूको बिचमा म काम गर्नेछु भनेर भन्नुभएको छ। तपाईँकै पवित्र नाउँको खातिर त्यो ठाउँमा काम गर्नुहोस्। यो नानीहरूको प्राणको खातिर प्रभु तपाईँ परमेश्वरले काम गर्नुहोस्। तपाईँको शक्ति र सामर्थ्यले त्यो ठाउँलाई, त्यो भवनलाई तपाईँको महिमाले ढाकिदिनुहोस् प्रभु। त्यहाँ घरमा जतिवटा कोठाहरूमा आज नानीहरू, ठुलो व्यक्तिहरू सुतिराख्नु भएको छ, एक एक ठाउँमा तपाईँको रगत लगाउँछु। अनि परम पवित्र आत्मा साँच्ची नै जसरी मरुभूमिमा तपाईँले दिनमा बादलको खाँबो, रातमा आगोको ज्वाला बनी डोर्‍याउनुभयो, त्यसरी नै परमप्रभु आज त्यो चिसो अवस्थामा, चिसो मौसममा पनि आगोको ज्वाला बनी रातभरि प्रभु तपाईँले त्यो ठाउँमा भइदिनुहोस् र कुनैलाई पनि चिसोको कारण बिरामी नभएको होस् प्रभु, चिसोको कारण बाधा नआएको होस् प्रभु। धन्यवाद दिन्छु। आजसम्म जे गर्नुभयो तपाईँले गर्नुभयो, अब भोलि जे गर्नुहुन्छ तपाईँले गर्नुहुनेछ। सबै महिमा तपाईँले नै भएको होस्, सबै श्रेय, सबै महिमा, सबै प्रशंसा, सबै आदर तपाईँ प्रभुलाई नै भएको होस् प्रभु। केवल तपाईँकै नाउँ मात्रै उचालिएको होस् भनी सबै कुराको लागि धन्यवाद दिँदै आशिष माग्छु येशू तपाईँको पवित्र अनि उच्च नाउँमा, आमेन। हुन्छ, यो समयको लागि अनि जतिजना के भन्नुभएको रहेछ प्रार्थनामा जोडिनु भएको लागि धेरै धन्यवाद दिन्छु। अनि के हो के अनि विशेष गरिकन अब यो समय मैले धेर लिएँ कि थोर लिएँ, अब त्यो पनि अलिकति त्यस्तै छ। अनि यो समयमा आदरणीय गुरुबालाई दिन चाहन्छु, अनि उहाँले अन्तिम प्रार्थनामा हामीलाई लिड गर्नुहुनेछ।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। यहाँ एउटा विषय पनि रहेछ। जय मसीह सबैलाई, मेरो नानीको लागि प्रार्थना गरिदिनुहोस् भनेर। धेरै भमिटिङ भएको भएको छ र आज पुरा केही खाएको छैन, प्लिज भनेर। हुन्छ, हामी यो नानीको लागि पनि प्रार्थना गर्छौँ ल। आजको दिन यो समयको लागि हामी प्रभुलाई धन्यवाद दिन्छौँ। प्यारो प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा, अनि जसरी हामी तपाईँको उपस्थितिमा आएको छौँ, हाम्रो सम्पूर्ण यो समयलाई तपाईँको वेदीमा हामीले अर्पण गरेको छौँ। यहाँ भएको हरेकलाई पनि तपाईँको वेदीमा हामी अर्पण गर्छौँ प्यारो प्रभु। र विशेष गरी यो साना बालकलाई जसलाई चाहिँ धेरै भमिटिङ भएको भएकै छ भनेर यहाँ सिस्टर सुनिताले लेख्न भएको छ। अनि प्रभु, यो नानीलाई तपाईँले छुनुहोस्, यो नानीलाई प्रभु तपाईँले सम्हाल्नुहोस्। यो नानीको सबै पेटमा भएको जति प्रकारको इन्फेक्सनदेखि लिएर जति नै पेटमा भएको समस्या, अनि प्रभु जति पनि नजिया, यो भमिटिङको सिम्टम्सहरू, अनि प्रभु आज सर्दी रुगा मार्गी लागेका र के के रोग र बिमारले ग्रस्त भएको छ, सो तपाईँले जान्नुहुन्छ। र यो समयमा हामी विशेष गरी यो बालकमा तपाईँको चङ्गाई, तपाईँको विजय, छुटकारालाई हामी येशू नाउँमा तपाईँको वचन पठाउँदछौँ। तपाईँको वचन पठाएर तपाईँले निको पार्नुहुन्छ, स्वतन्त्र गर्नुहुन्छ। अनि विशेष गरी यो साना बालकलाई प्यारो प्रभु तपाईँले सम्हाल्नुहोस्, प्यारो प्रभु तपाईँले जोगाउनुहोस्, प्यारो परमेश्वर तपाईँले प्रभु आज दया र अनुग्रह गर्नुहोस्। किनभने प्रभु यो आमाले धेरै कार्यहरू गर्न परेको छ, थुप्रो जिम्मेवारहरू दिएको छ र जति पनि यो अल्मलाउने कुराहरू छ, जति पनि प्रभु आज अब्जसमा पार्ने कुराहरू, कतिवटा यस्ता विषयहरू जसको कारणले गर्दाखेरि प्रभु आज कतिवटा कार्यहरू गर्नमा आज समस्याहरू उत्पन्न हुन्छ। सो यो समयमा हामी तपाईँको उपस्थिति अघि आएर प्रार्थना गर्दै गर्दाखेरि फेरि पनि यो बालकको लागि प्रभु हामी बिन्ती र प्रार्थना गर्छौँ। तपाईँको रगत हामी लाउँछौँ, तपाईँको सुरक्षा हामी घोषणा गर्छौँ। सबै भमिटिङहरू चाहिँ बन्द भएको, सबै नजियाहरू प्यारो प्रभु आज हटेर गएको होस्। यो छोरीलाई फेरि पनि तपाईँले सामर्थ, शक्ति र बलले तपाईँले भरिदिनुहोस्। यदि कुनै प्रकारको इन्फेक्सन, पेटमा भएको समस्याहरू केही कुराहरू छ भने पनि येशू नाउँमा तपाईँको रगत लाउँछौँ। येशू नाउँमा तपाईँको चङ्गाइलाई र छुटकारालाई घोषणा गर्छौँ। येशू नाउँमा तपाईँको विजयलाई प्यारो प्रभु हामी रिलिज गर्छौँ। यो छोरीको आत्मा, प्राण र शरीरमा तपाईँको कम्प्लिट हिलिङ र रेस्टोरेसन यसै गरी प्यारो प्रभु शिरदेखि पाइतालासम्म नै बगेको होस् र तपाईँले स्वतन्त्र गर्नुहोस्, यो बालकलाई आरामै दिनुहोस्, रेस्ट दिनुहोस् प्रभु, र तपाईँले सम्हालेर राख्नुहोस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी प्रभुको प्रार्थना गरौँ। प्रभु, तपाईँलाई धन्यवाद आजको दिनको लागि। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ सो यस पृथ्वीमा पुरा गर्नुहोस्। दिनभरिको भोजन आज हामीलाई दिनुहोस्। हाम्रो पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता, सङ्गति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन।
जय मसीह, पास्टर।
सबैजनालाई।